ठाउँ ठाउँबाट अगुवा अग्रजहरू, लिडरहरू, ईश्वरको सन्तान, पवित्र सन्तानहरूलाई, सबै वाद्य वादनमा उद्घोषिका सरलाई सबैलाई एक मुष्टमा शिर झुकाई नमन व्यक्त गर्न चाहन्छु। परमात्मा परमेश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म सिएसको नाममा। त्यसै गरेर भक्तपुर बेसीमा बस्ने हाम्रो आत्मीय आमा उद्धार हुन्छ भनेर उत्साहित बनाउने मलाई गगन चुनाइ गराइदिनु भयो हाम्रो लक्ष्मी आमा राजु सरको होल फ्यामिलीलाई शिर झुकाई नमन व्यक्त गर्न चाहन्छु। परमात्मा परमेश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म सिएसको नाममा। त्यसै गरेर हिजोको दिनमा म अँध्यारो कोठा बन्द गरेर बसेको अवस्थामा नजरबन्दी शैतान दुष्ट भूतात्माले मलाई नजरबन्दी गरेर राखेको अवस्थामा मलाई सुसमाचार सुनाउनु भयो, ज्योतिको बाटो देखाइदिनु, सत्य बाटो, सत्य बाटो, सत्य मार्ग देखाइदिनु भयो। सरुराम दम्ने मुर्जुको होल फ्यामिलीलाई पनि शिर झुकाई नमन व्यक्त गर्न चाहन्छु। परमात्मा परमेश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म सिएसको नाममा। मेरो गवाई भन्नुपर्दा त यही स्थानमा यो माइक समाउने नै मेरो ठुलो गवाई हो हजुर। हजुरलाई धन्यवाद गर्छु म सिएसको नाममा। तर हिजोको दिनमा झाँक्री धामी गरेँ, हस्पिटल गरेँ, तर कोही गएर पनि ठिक भएन। सच्चाइ केन्द्र नेपालमा म सल्यान जिल्लाका दाङ सल्यान जिल्लाबाट ईश्वर खोज्दै ईश्वर खोज्दै म हिँड्दै आएको थिएँ। चुने झोला बोकेर मेरो 7जनाको परिवार, हामी 7जनाको परिवारले एकै दिनमा लक्ष्मी मेम आमाको शाखामा हामीले ग्रहण गरेको हो। ग्रहण गर्नको दिनै परमात्मा परमेश्वर पिताले भला चङ्गा बनाउनु भयो, आकाशको झरी चाहिँ आशिष बर्साइदिनु भयो। पिता हजुर कति महान हुनुहुन्छ, हजुर अनगिन्ती धन्यवाद गर्छु म यसको नाममा। परमात्मा कति महान हुनुहुँदैछ। हिजोको दिनमा रुँदै हिँडेको थिएँ, हिजोको दिनमा रुँदै हिँडेको थियो त्यो ठाउँबाट आजको दिनमा परमात्माले हाँस्दै हिँड छोरी भन्ने बनाउनु भयो मलाई। परमात्मा हजुर अनगिन्ती धन्यवाद गर्छु म यसको नाममा। मेरो सर हजुर, मेरा छोराहरू सबै गाँजा रक्सी खाएर बिग्रिनु भएको थियो, अलपल्ट हुनुभएको थियो, शैतान दुष्ट भूत आत्माले बिगारेको थियो। आज परमात्माले सुधारेर ठाउँ ठाउँमा परमात्माको जय जयकार गरेर हिँड्ने एकेको बनाउनु भएको छ। परमात्मालाई धन्यवाद गर्छु म यसको नाममा। ममा रोग त एउटा थियो, अनगिन्ती रोग थियो, ममा काम्ने छोप्ने थियो, डिप्रेसन थियो। म काठमाडौँमा 2 वर्षसम्म अत्तपत्त भएको थिएँ, लामा धामीसित बसेको थिएँ। कति झाँडी धामी आए, कति हस्पिटल आयो भने त कुरै पनि गरेर साध्य छैन। अहिले जुन दिन सच्चाइ केन्द्र नेपालभित्र छिरिसकेपछि मलाई त परमात्माले जुरुक्क उठाउनु भयो। मलाई मात्रै उठाउनु भएन कि छोरी तैँले मात्रै सुख शान्ति पाएर हुँदैन, तैँले मात्रै आनन्द पाएर हुँदैन, तेरो ठाउँ ठाउँमा हिजोको दिनमा तँलाई रुँदै रुँदै हिँड्नु परेको छ त्यो गाउँबाट। आज त्यो गाउँमा गएर पनि पीडित दुखीहरूलाई उद्धार गर्नुपर्छ, मेरो मुद्दा र तैँले उद्धार गर्नुपर्छ छोरी भनेर परमात्माले त्यो ठाउँमा पनि राज्य दिनुभयो। परमात्माको काम गरी एकीको बनाउनु भयो। परमात्मालाई धन्यवाद गर्छु मसी यसको नाममा। हाम्रो शाखामा पनि परमात्माले ठुलो ठुलो काम गरेर देखाउनु भएको छ। एकजना मेम हजुर आउनुभएको थियो, खुट्टा पनि नलाग्ने, हात पनि नलाग्ने, सबै बाङ्गेको मुटु मात्रै तातो भएको आउनु भएको थियो। हामी अन्य भाषा गऱ्यौँ, बस्यौँ, परमात्मालाई जिम्मा लगायौँ, परमात्मासित कनेक्ट भयौँ, कुरा गऱ्यौँ। परमात्माले आधी घन्टामा जुरुकै उठाउनु भयो। परमात्मालाई धन्यवाद गर्छु मसी यसको नाममा। परमात्मा त कति महान हुनुहुँदैछ। ढिलै भए पनि मैले परमात्मा चिन्न पाएँ, त्यही भएर म त खुसी भएको छु। हजुरहरू पनि खुसी हुनुहोला, नहुने केही पनि छैन। यो ठाउँमा आएपछि सबै हुने रहेछ। पितालाई धन्यवाद गर्छु मसी यसको नाममा। भन्न त धेरै छ गवाई, 7 रात 7 दिन सब भनेर पनि सकिँदैन, तर परमात्माको एकजना म त धेरै टाढाबाट आएको, दाङ सल्यान कपुरकोट किमचोर गाउँपालिका 4बाट आएको। तर मैले आमा बुवाको वचन खानाको लागि मात्रै आएको। मैले छोटो गवाई भन्छु भनेर यो स्टेजमा आएको। अब भनिसकेँ, परमात्मालाई धन्यवाद गर्छु मसी यसको नाममा। जति पनि सर म्याम हुनुहुन्छ, जति पनि लिडर हुनुहुन्छ, जति पनि आत्मिक सन्तान हुनुहुन्छ, जति पनि वाद्य वादनमा सर म्याम हुनुहुन्छ, उहाँहरूलाई, उद्घोषिका सरलाई सबैलाई एक मुष्टमा शिर झुकाई नमन व्यक्त गर्न चाहन्छु। हजुरको गवाईले मलाई दबाई भइसक्यो, मेरो गवाईले हजुरहरूलाई दबाई भइसक्यो। धन्यवाद मसी यसको नाममा।
तिनै लोकका सृष्टिकर्ता जगतका मालिक परमेश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। र परमेश्वर पिता आत्मामा हुनुहुन्छ, मनमा होइन हृदयमै हुनुहुन्छ भनेर चिनाउनु हुने प्रकाश सर हजुर, सुशीला म्याम हजुरलाई पनि उच्च सम्मान परमेश्वर पिताको भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु। र मैपी शाखामा रहनुहुने चारैजना सर हजुर, म्याम हजुर र जति पनि ठाउँ ठाउँबाट आउनुहुने लिडर सर हजुर, म्याम हजुर, अगुवा प्रमुख, उपप्रमुख र ईश्वरको सन्तानहरू सम्पूर्णमा म व्यक्तिगत तर्फबाट र फुटुङ शाखाको तर्फबाट उच्च सम्मान परमेश्वर पिताको भरिपूर्ण आशिष।
सर हजुर र मेरो श्रीमान उहाँलाई पनि ईश्वरको भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु। ग्रहण गरिदिनु भयो टेकबहादुर सरले र मलाई चङ्गाई गरिदिनु भयो। पहिलो चङ्गाई जो मैले राजश्री सर हजुरको हात मेरो जीवनमा परेको थियो होइन। सर हजुरहरूमा पनि उच्च सम्मान र परमेश्वर पिताको भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु। र म अनगिन्ती समस्या थियो र आज परमेश्वरको गवाई भन्नुभन्दा आज हजुरको सामुन्ने माइक समातेर उभिनु नै र परमेश्वरले मलाई चिन्नु नै सबैभन्दा ठुलो गवाई हो। परमेश्वरलाई अनगिन्ती धन्यवाद मसीह येशूको नाउँमा। हिजोको दिनमा छोप्ने कामले र 2 वर्ष 3 वर्षमा खुदै माता भएको थिएँ, हरेक समस्या थियो होइन। यहाँबाट काठमाडौँबाट पोखरासम्म मैले लाएको सरले मेरो सर हजुरले बाँधेर पोखरासम्म मलाई पुग्न र लिएर जानुहुन्थ्यो। हरेक समस्या थियो, शिरदेखि पाउसम्म अनगिन्ती समस्या थियो। जब जुन दिन परमेश्वरले मैपीसम्म लानुभयो, सर हजुरको हात मेरो शिरमा पर्यो, त्यहाँदेखिबाट परमेश्वरले मलाई भलाचङ्ग बनाउनु भएको छ। परमेश्वरलाई अनगिन्ती धन्यवाद मसीह येशूको नाउँमा। र त्यसपछि हरेक आर्थिकमा व्यवसाय परमेश्वरले दिनुभएको छ र त्यो व्यवसायमा अनगिन्ती समस्या थियो र त्यो समस्यालाई पनि परमेश्वरले हटाएर आज व्यापार बिजनेस परमेश्वरले भन्नुभएको छ खानाको लागि भोजन र रोप्नको लागि म बिउ दिनेछु भनेको वचन मेरो जीवनमा परमेश्वरले पुरा गर्नुभएको छ। सर्वशक्तिमान परमेश्वरलाई धन्यवाद मसीह येशूको नाउँमा। र अस्ति भर्खरको गवाई हामीलाई केही रकम चाहिएको थियो, यो बाहुल यस्तो थियो। त्यसपछि सर हजुर एकदम निराश हुनुभएको थियो। अनि मैले परमेश्वरलाई पिता तपाईँ जान्नुहुन्छ भनेर प्रार्थना गरेँ। विश्वास चाहिँ एकदम अठिट हुनुपर्ने रहेछ, मन ढकमक हुँदो रहेनछ। सब परमेश्वरसँग मागेको थिएँ, हामीलाई 50-60 हजार चाहिएको थियो भने परमेश्वरले 4 लाख हाराहारी परमेश्वरले जुटाउनु भएको थियो। परमेश्वरलाई धन्यवाद मसीह येशूको नाउँमा। र अस्ति भर्खरको शाखाको गवाई र जो म्याम हजुर हुनुहुन्छ लिडर, उहाँको आमा छोराको सम्बन्ध बिग्रेको 15 महिना भइसकेको थियो। छोराले आमालाई आमा भन्ने नभन्ने यस्तो समय थियो भने परमेश्वरमा आउँदै गर्नुभयो, प्रार्थना गर्दै गर्नुभयो। आज परमेश्वरले आमा छोरालाई मेलमिलाप गराइदिनु भएको छ। सर्वशक्तिमान परमेश्वरलाई अनगिन्ती धन्यवाद मसीह येशूको नाउँमा। र परमेश्वर महान हुनुहुन्छ र मेरो दिदी जेठानी हुनुहुन्छ, उहाँलाई एकदम समस्या पेट दुखिरहेको थियो र उहाँबाट 4 बजे दाइले फोन गर्नुभएको थियो। सर हजुरले सँगाउनु भयो। म परमेश्वरसँग प्रार्थना गरिरहेँ, पिता सोमबार त हजुरद्वारा निस्केको म्याम हजुर सर हजुरको मुखबाट वचन खानुपर्छ, त्यो महिमामा जाने योग्यको बनाउनु पर्छ भनेर परमेश्वरसँग मागेको थिएँ भने आज परमेश्वरले यसै राज्यमा आउन सक्ने योग्यको बनाउनु भएको छ। सर्वशक्तिमान परमेश्वर पिता यति महान हुनुहुन्छ, एकदम परमेश्वरको लागि जोरदार ताली सम्मान गर्नुहोला। महान परमेश्वर पाएका थियौँ। हिजोको दिनमा कसैले भनेका थिएनन् होइन। म 4 महिनासम्म बिल्डिङ बगेर एउटै थलामा परेको थिएँ। म सासले बोल्थेँ, त्यो समय भएको थियो। मरे पनि म तपाईँको पासमा मर्नेछु पिता, हजुरलाई धन्यवाद भनेर बस्दा जो सुरु म्याम हुनुहुन्छ आज हामी सम्पूर्ण वर्ग परमेश्वरले दिनुभएको छ। म्याम हजुरले अफिसबाटै आएर मलाई चङ्गाउनु भएको थियो। त्यो दिनदेखिबाट आज 2 वर्ष भयो परमेश्वरले त्यो समस्याबाट नि मलाई उठाउनु भएको छ। परमेश्वरलाई अनगिन्ती धन्यवाद। मसीह येशूको नाउँमा जीवनमा हलचल आइरहन्छ, सबै कुरा परमेश्वरले दिनुहुन्छ। जो होइन म्याम हजुर आज बाहिर जानुभएको छ, उहाँलाई होइन युएसए को लागि त्यो इन्टरभ्यूमा 6 कमजोर बनाउनु भएको थियो। जब म्याम हजुरसँग नै डाइरेक्ट हामी सम्पूर्ण गएका छौँ, म्याम सुशीला म्याम हजुरसँग नै डाइरेक्ट वचन लिनुभएको थियो। उहाँले जब वचन खाँदै जानुभयो त्यसै शाखामा लिडर चुन्नुभयो र परमेश्वरको महिमा गर्दै जाँदा आज 7 चोटिको तालामा परमेश्वरले युएसए जान सक्ने योग्यको बनाउनु भएको छ। परमेश्वरलाई अनगिन्ती धन्यवाद। मसीह येशूको नाउँमा होइन परमेश्वरले अनगिन्ती गवाईहरू दिनुभएको छ। परमेश्वरको महिमामा हामीले सुन्ने मात्रै भएर धोका नदेऊ। परमेश्वरको वचन सुनेर पालना गर्ने पनि हौँ। परमेश्वरले भन्नुभएको वचन हामीले होइन जति पनि लिडर छौँ अगुवा छौँ हामीले बुझेर चाहिँ होइन सबैले पालना गरौँ र परमेश्वरको वचन आयो त हामी जुरुक्कै उठ्यौँ होइन त हजुर। परमेश्वरलाई अनगिन्ती धन्यवाद मसीह येशूको नाउँमा। र परमेश्वरले दिनुभएको यति ठुलो महान गवाईहरूले हजुरहरूलाई आशिष मिलिसक्यो, उन्नति प्रगति भरिपूर्ण परमेश्वरले आशिष दिइसक्नुभयो र मेरो घर परिवारमा नि दिइसक्नुभयो भन्दै म्याम हजुर सर हजुरको लागि फेरि पनि जोरदार ताली गर्नुहोला। परमेश्वरलाई अनगिन्ती धन्यवाद। मसीह येशूको नाउँमा आज भव्य सभ्य महिमा होइन सञ्चालन गरिरहने सर हजुर म्याम हजुरमा पनि शिर शाखाका सर हजुर, म्याम हजुरलाई पनि उच्च सम्मान। सर्वशक्तिमान परमेश्वर पितालाई अनगिन्ती धन्यवाद मसीह येशूको नाउँमा।